पहिलो, यो अलिकति यथार्थपरक छ। घोषणापत्र भन्नासाथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगढन्त कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कङ्ग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले यो त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। दोस्रो, यो स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो, त्यसबेला तयार गरिएको सङ्कल्प पत्र र यो प्रतिनिधि सभाको अथवा प्रदेश सभाको लागि हुँदै गरेको निर्वाचनको बीच पनि एउटा निरन्तरता छ। सो 5 सालदेखिकै पनि सैद्धान्तिक आधारको हिसाबले निरन्तरतामा नवीनता भयो, तर अहिले स्थानीय र यो पनि यसलाई मैले भाग 1 र भाग 2 रूपमा बुझ्न सकिने किसिमले हाम्रो शैलीको रूपमा पनि सारको रूपमा पनि एउटा कन्टिन्युटी नै हो। त्यसैले स्थानीयमा बोलिएका धेरै कुराहरू हामीले यहाँ ल्याएका छैनौँ। धेरै कुराहरू चाहिँ त्यति बेला राष्ट्रिय एजेन्डाहरूमा पनि बोलिएका कुराहरू यहाँ हामीले दोहोऱ्याएका छैनौँ। त्यस मानेमा यो दुईटा सङ्कल्प पत्रलाई सँगसँगै पढिदिन हुन पनि म आग्रह गर्दछु। तेस्रो चाहिँ यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर यो सङ्कल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के के हुन सक्छन्, आर्थिक वृद्धिका, आर्थिक समृद्धिका आधारहरू, समुन्नतिका आधारहरू के के हुन सक्छन् भनेर केही नयाँ विषयहरूमा अलिकति गहिरो गृह कार्य गरेर ती विषयहरू यहाँहरू समक्ष पस्केका छौँ। डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तय गर्ने किसिमले अगाडि गरेका छौँ। एउटा उज्जवल भविष्यको महत्वाकांक्षा छ, तर यसमा हामीले चाहिँ फराकिलो आर्थिक वृद्धि, असल शासनका केही आचरणगत र अवधारणागत सुधारप्रति हाम्रा प्रतिबद्धता र एउटा प्रेरणादायी समुन्नतिको मार्गमा हिँड्न सक्छौँ भन्ने एउटा उद्घोष पनि यो सङ्कल्पमा छ।